हेलो नमस्ते, welcome to my new vlog. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ इमसर अनलाइन टिभी। आज चाहिँ म तोरी काट्न जाँदैछु। 3 छिमल थियो, एक छिमल चाहिँ पुरै पाकेर पुरा लडिसक्यो, त्यो भएर काट्न जाँदैछु।
दुई छिमेलै काट्दा हुन्छ।
दुई छिमेलको चाहिँ काट्ने हो, एक छिमेल चाहिँ अब एक दुई दिनको लागि राख्ने हो। काट्नुभन्दा अगाडि त रेडी बनाउनु पऱ्यो। यहाँ हामीसँग तिर्पोल छ, तिर्पोल अहिले यहाँ ल्याएर ल बिस्कुट पनि रेडी भयो। हामीसँग हँसिया छ तोरी काट्न। यो तोरीको बिउ सेभ गर्नलाई यस्तो दुःख गरेर हामीले मिहिनेत लाएर सेभ गरेका छौँ। यो
यहाँ हौ, यी छुइसक्दा फ्यास फ्यास आउने भएको छ नि।
त्यो पानी बेसी भएर मलिलो भयो नि त माटो। तोरी काट्दैछौँ। यो चाहिँ आगुमको लागि बिउ हो। बिउ चाहिन्छ भने चाहिँ भन्नु होला।
काट्नु त मजै आउँदो रहेछ हौ। आज कस्तो गर्मी नि, घाम त फेरि त्यस्तो लागेको छैन त।
बाफिएको छ बेसी।
अँ, कस्तो गर्मी यो चेक।
यो चाहिँ हाम्रो आगुमको लागि बिउ राखेको थियौँ हामीले। यो तोरी आज काट्दैछौँ। यो काट्ने मान्छे चाहिँ को होला भन्नुहुन्छ भने यो चाहिँ मेरै घरवाली हो।
मेहनतको फल मिठो हुन्छ अरे।
कस्तो लाग्दैछ तोरी काट्दाखेरि?
एकदम मजा आइरहेछ, मजा। उहाँ नेपालमा धान काट्नु गएको पो याद आयो। भाङबारीतिर नि नेपालमा भाउजू फुपूहरूसँग जान्थ्यौँ हामी स्कुल छुट्टी भएको बेलामा धान काट्नु, मकै गोड्नु मजा आउँथ्यो। त्यो पो याद आयो मलाई त अहिले त।
हजुर। ल साथी हो, हाम्रो एक ड्याङ्सी सकियो। अब हामीसँग यहाँ छ फेरि अर्को ड्याङ छ यहाँ है। फेरि यो पल्लोपट्टि फेरि यो तेस्रो ड्याङको। अर्ग्यानिक लोकल सुँगुर लिनु जाँदा के गर्दा यो तोरी काट्ने त समय बितिसकेछ नि हो। आज चाहिँ बिहान अलिक बिहान बिहानै काटौँ भनेको झन् साह्रो के घामले बिहानै घाम त चटक्क लागेछ हो। हो खतरा छ बिउ। अब एकछिन बस्नु पऱ्यो हौ, गल्यो बसिएर दिनु पऱ्यो। अलिअलि झार पनि आएछ।
त्यो बेथु त नकाट्नु है, त्यस्तै होस्, टिपेर खानुहुन्छ।
ल भनेपछि बेथु जोगाउनु पर्ने भयो मैले होइन।
खतरा छ फेरि आज घाम हो। हेर्नु न है साथी, झार फेरि कति चाहिँ छ त झार फेरि। यो खासै कुरो चाहिँ के भयो भन्दाखेरि चरासँग जोगाउने भएर जाली लगाइहाल्यो। जाली लगाइसकेपछि पस्ने ठाउँ रोकियो। त्यो भएपछि यो झार गोड्न पाइएन के। अनि खासै कारण चाहिँ त्यो हो, नत्र त यसपालि त राम्रो भएको थियो नि तोरी पनि। र भए पनि तोरी राम्रै छ कि, राम्रो तोरी चाहिँ। मुला काँडे मुला कस्तो राम्रो राम्रो छ नि मुला त, तर के गर्नु
यहाँको त सानो सानो भएछ तोरी, यो झार बेसी उम्रेर।
त्यो पनि काँचा हुने रहेछ, बेला भएछ।
हुँदैन, हरियो छ, हरियो छ।
हो र,
यो त पछाडि उयो भएको नि त नि,
के गर्नु हो साथी, यो अलिक नि यहाँ कुरो सिधै छ कि, ज्यान ठुलो भयो, भुँडी ठुलो भयो, अनि बसेर चाहिँ काम गर्नै गाह्रो। फेरि उठेर गरौँ भन्दाखेरि यो यस्तै यो अलिक होचो बनाइएछ, अनि त्यो भएपछि उठ्न पनि नमिल्ने फेरि त्यता पो भयो त हौ समस्या त साथीहरू। ल साथी हो, यस्तो छ हौ यसपालि त साह्रो मजाले मौलाएर आएको छ। हेर्नु न कत्रो ठुल्ठुलो छ यी बालाहरू पनि। ल है साथी हो, हाम्रो चाहिँ अब यो तोरी काटिसक्यो, अब यो खोल्ने क्रम जारी छ। यहाँ मेरो बुढीले मलाई एकदम सहयोग गरिरहेको छ आज चाहिँ,
हेल्पर भन्नु न।
मेरो हेल्पर।
यो त निस्केन बाबा,
किन निक्लिन्छ
निकाल्नु कि यो अलिक जानु।
यसो गर्नुपर्छ नि त नि, गाह्रो छ नि। अनि यिनीहरू साग गर्नुपर्छ होइन।
अब यताको कि जता कि जता, कुन निकाल्नु, कुन निकाल्नु होला? काँटी कहाँ राख्नु?
काटी यस्तोमा
I have a question. Is my face gonna get burned?
हजुर।
अँ टोपी लगाऊ, अर्कोतिर फर्काऊ भने।
Like this?
अँ अँ कुन बाबा त्यो हो र होइन त्यो?
You wanna record them? You wanna record them? Yeah.
यो निकाल्दै गरौँ म, यो निकाल्दै गरौँ म।
I just started.
Just come.
यो
अँ यिनीहरू निकाल न, यिनीहरू निकाल।
Why can't you record them?
I can't buy you. I said, do you want it? You said, okay.
यहाँ त अर्कै रहेछ है काँटी,
No.
हजुर।
When I say
अर्कै काँटी
Just do it.
okay.
रहेछ।
ए
त्यहाँ त